Hello guys and welcome back to my channel. यो भिडियोमा चाहिँ म लालिगाको बारेमा कुरा गर्दैछु। आज रातिको फिक्चर्स, भोलि रातिको फिक्चर्सहरू। रियल म्याड्रिडको भोलि राति भेरी लेट नाइट फिक्चर छ भने आज राति बार्सिलोना खेल्दैछ र अरू टप 4 टिम्सहरूको पनि भिलारियल र एथलेटिको म्याड्रिडको पनि। Let's look at the fixtures है त। सो पहिला सुरु यो फोटो हेरौँ। यो फोटोमा दुईटा प्लेयरलाई कलर देखायो, अरू अरू प्लेयरहरूलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट देखायो, किनभने these players are missing our game against Deportivo Alaves. Real Madrid Deportivo अलावेसको game जुन भोलि राति हुँदैछ धेरै ढिलो, त्यसमा ट्रेन्ट इन्जुर्ड छ, कार्बाल इन्जुर्ड छ, आलाबा इन्जुर्ड छ, रुडिगर पनि अस्ति डिस्कम्फर्टका साथ म्यान सिटीसँग खेलेको थियो अरे, so he is also out. Militao injured छ केही महिनाको लागि, मेन्डी पनि आउट छ, फ्रान गार्सिया र अल्भारो कारेरासले चाहिँ रेड कार्ड सस्पेन्सन फेस गर्दैछन् लास्ट टाइम आउट खाएको। र डिन ह्युसेनको पनि डाउटफुल छ, डिन ह्युसेन पनि। र Raul Asencio is our only fit, fully fit defender भनेको राउल एसेन्सियो हो। अब भालभेर्डे राइट ब्याक खेल्नेवाला र हामीले यो गेममा दुईटा एकाडेमीको रियल म्याड्रिड क्यास्टियाबाटको मार्टिनेज र अर्को एउटा को छ त्यो प्लेयर्सहरूलाई देख्न सक्ने सम्भावना बढी छ। त्यसको साथसाथै कामाभिङ्गा जो लेफ्ट ब्याक पनि खेलिदिन सक्थ्यो, कामाभिङ्गा पनि इन्जोर्ड छ, चुवामेनी सेन्टर ब्याकमा झर्न पनि सक्छ होइन। सो एम्बापे पनि डाउटफुल छ यो गेमको लागि। So lot and lot very very bad things happening at Real Madrid. र टेबल एकचोटि फेरि हेरौँ, बार्सिलोना टपमा छन् 40 पोइन्ट्सका साथ। रियल म्याड्रिड यो जुन हार बिहोरे उनीहरूले सेल्टासँग, त्यस पछाडि they are 4 points behind Real Madrid. भिलारियलको 35 point छ, तर एक गेम हेन्ड छ, बिचमा एउटा गेम किन खेल्दैनन् कुनै यिनीहरूले, जो एक गेम ह्यान्डमा छ उनीहरूको, यो गेम जित्यो भने they will go second. त्यस पछाडि एथलेटिको म्याड्रिड 31 पोइन्ट्सका साथ फोर्थ पोजिसनमा छ। रेलिगेसन जोनमा चाहिँ मलोर्का, रियल ओभिएडो र लेभान्टे छन्। Real Madrid playing Deportivo Alaves जो 11th पोजिसनमा छ, जसको फर्म तलमाथि छ। त्यस पछाडि बार्सिलोनाको गेम चाहिँ ओसासुनासँग छ, ओसासुना 15th पोजिसनमा छ ओसासुना चाहिँ है त। So let's look at the फिक्चरमा हेरौँ एकचोटि। बार्सिलोना र ओसासुना खेल्दैछन्। बार्सिलोना र ओसासुनाको गेम 11:15 बजे आज राति हुँदैछ, अबको 11 घन्टामा हुँदैछ यो गेम भिडियो रेकर्ड गर्दै गर्दा। र Barcelona playing really good football, clean sheet राख्न सकेका छैनन्, तर they are playing really good fixture. And फ्रेङ्कफर्टलाई हराए 2-1ले, कुन्डेको दुईवटा गोल आएको थियो। बेटिसलाई 5-3 हराए, एउटा गोल सुरुमै खाएका थिए, दुई गोल अलिक पछि खाएका हो। एथलेटिक म्याड्रिडले 3-1, डेपोर्टिभो अलावेसले 3-1। सो राम्रो फर्ममा छन्, चेल्सीसँग हारेका थिए, राम्रो फर्ममा छन्, तर गोल भने खाइराखेका छन्। Barcelona can't keep a clean sheet. र ओसासुनाको फर्म हेर्ने भने लेभान्टेलाई हराएको थियो जो लास्ट पोजिसनमा छ। एब्रो भन्ने उसको छुट्टै कम्पिटिसन कोपा डेल रे समथिङ होला, अब एब्रोलाई 5-3ले हराएका थिए, मलोर्कासँग 2-2 ड्र, त्योभन्दा अगाडि दुईवटा लस थियो। सो अलिकति फर्म चाहिँ पाउन लागेका छन् ओसासुनाले है त। र हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ बार्सिलोनाले अहिलेसम्म 19 चोटि जितेको छ, 3 विन्स फ्रम ओसासुना, यहाँ कतिवटा डाटा राखेको छ त्यही अनुसार होला। र बार्सिलोनाको होममा लास्ट टाइम 3-0ले हराएको थियो, त्योभन्दा अगाडि 2024मा चाहिँ ओसासुनाले 4-2ले हराएको थियो। र बार्सिलोनाको होममा चाहिँ एकचोटि मात्रै जितेका छन् ओसासुनाले, त्यो धेरै अगाडि होला 2020मा होला। So Barcelona have been very very dominant, clean सिटै राखेर जितेको रहेछ। सो बार्सिलोनाले फाइनली क्लिन सिट राख्ने गेम यो हो त, we gotta see that. र एकदमै गोल राम्रो हानिराखेका छन् बार्सिलोनाको सबै प्लेयर। इभन यो लेवान्डोस्की भन्दा राम्रो त अहिले फरान टोरेस खेल्दैछ, कस्तो राम्रो, अस्ति पनि राम्रो ह्याट्रिक हान्दै थियो अलि अगाडि, यता च्याम्पियन्स लिगमा पनि सब्स्टिट्युटमा आएको थियो, बबाल खेल्दै थियो। सो प्लेयरहरू इन्जुरिजबाट ब्याक छन्, अराहो पनि कता मक्का मदिना घुमेर आउँदैछ अरे। So Barcelona looking really really good as a Real Madrid fan भन्न अप्ठ्यारो छ, तर they are looking really really good, they are looking लालिगामा चाहिँ अनबिटेबलै जस्तो देखिरहेको छ। बार्सिलोना क्लिन सिट राख्न सकेका छैनन्, तर या अरू चिज they are doing very good. र Barcelona 100% focused on our self, not Real Madrid. Hansi फ्लिकले भने हान्सी फ्लिकलाई चाहिँ जाबी अलोन्सो रियल मेड्रिडमा यस्तो यस्तो खेल्दैछ, उसको बारेमा के छ तपाईँको चाहिँ प्रतिक्रिया भन्दाखेरि म बार्सिलोनामा फोकस छु, रियल मेड्रिडको मतलब छैन भन्छ। हान्सी फ्लिक जर्मन मान्छे, he doesn't care about others र he is a great coach है, he is a great coach by the way. So Barcelona Osasuna, बार्सिलोनाले ओसासुनालाई 2-3 गोलै हानेर क्लिन सिट राखेर नै जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ बार्सिलोना अगेन्स्ट ओसासुना, जुन आज राति 11:15 बजे हुँदैछ। त्यस पछाडि let's look at Real Madrid fixtures. Deportivo Alaves Real Madrid यो सोमबार बिहान भनेपछि आइतबार राति 1:45मा हुँदैछ, एकदमै ढिलो, गेमै हेर्न अप्ठ्यारो भइरहेको छ। हेर्दा नि हेरिन्छ कि हेरिन्छ थाहा छैन, किनभने प्लेयरहरू चाहिँ धेरै इन्जोर्ड छन्। र या यो भाल्डे पेनास एक्सपेक्टेड लाइनअप होला, प्रेडिक्टेड लाइनअप। यो भाल्डे पेनास भन्ने यो रियल मेड्रिड क्यास्टियाको यो हुनसक्छ यहाँ। एसेन्सियो चुवामेनी पछाडि आउन सक्छ। सेबास, गुलर, बेलिङ्गम, भिनिसियस, रोड्रिगो, गार्सिया। भिनिसियसलाई त बेन्चै गरे पनि उनीहरूलाई अस्तिको पर्फर्मेन्स देखिसके पछाडि। र यहाँ इन्जोर्ड सस्पेन्डेड प्लेयरमा कार्रास रेड कार्ड, एन्ड्रिक बिचरा खेल्न पाउँथ्यो नि, एन्ड्रिकको पनि रेड कार्ड भयो, गार्सिया रेड कार्ड र यत्र धेरै प्लेयरहरू इन्जोर्ड छन्। र रियल मेड्रिडको form as you all know very bad. जिरोनासँग draw, athletic क्लबलाई जिते, फेरि सेल्टासँग हारे, सिटीसँग हारे, सिटीसँग हार्दै गर्दा पर्फर्मेन्स त्यति साह्रो नराम्रो चाहिँ थिएन, वान सर्टन टार्गेट मात्रै थियो, तर पनि अगाडि बल चाहिँ लैराखेकै थिए। डिपोर्टिभो चाहिँ रियल सोसिएडाडलाई 1-0ले हराइदिए, पोर्चुगालिटीलाई हराएका थिए, बार्सिलोनासँग 3-1 खाएको थिए, एक त हानिहालेछ है, एक त बार्सिलोना किन राख्नै सक्दैन। जे होस् डिपोर्टिभो अलावेसले लास्ट टु विन्स गेम्समा चाहिँ विन्स निकालेको छ। र हेड टु हेड रिजल्ट्स हेर्ने हो भने डेपोर्टिभोसँग last time out narrow win निकालेर जितेका थियौँ 3-2, 5-0। अहिलेसम्म डेपोर्टिभोले दुईचोटि जितेको रहेछ। डेपोर्टिभोको होममा चाहिँ के छ त, डेपोर्टिभोले एकचोटि जितेको छ, नत्र रियल म्याड्रिडले 7वटा विन, ड्र चाहिँ एकचोटि भएकै छैन। सो रियल म्याड्रिडले जित्नुपर्ने गेम हो हेड टु हेड हेर्दै गर्दा, तर रियल म्याड्रिडको जुन अहिले यो डिफेन्स क्राइसिस छ, player injury crisis plus games पनि त्यस्तै त्यस्तै चलिरहेको छ। सो यसरी नै भन्न सकिने छैन। डेपोर्टिभो अलावेस हराम बल पनि राम्रै खेलिदिन्छ। सो रियल म्याड्रिडले क्रिएटिभिटी, गुलर बेलिङ्गमबाट के क्रिएटिभनेस, रोड्रिगोबाट अस्तिकै पर्फर्मेन्स ल्यायो भने रोड्रिगो राम्रो खेलेको थियो, त्यो जित्नुपर्ने अवस्था छ, नजित्यो भने फेरि पछाडि परिहाल्छ। सो एकदमै क्रुसियल गेम, जाबी अलोन्सोको भविष्यको लागि पनि क्रुसियल गेम भनेर राखेका थिए। अब जाबी अलोन्सोले अस्ति सिटीसँग त राम्रै खेलाएको है, त्यतिको राम्रै खेलाएको, अलिकति सब्सटिट्युटहरू चाहिँ गतिलो गर्दैन र जाबी अलोन्सोको जब पनि धरापमा भने जस्तो लाग्यो। यहाँ के भने Alaves haven't beaten Real Madrid in their last 7 meetings, Alaves have fail to score in 5 of their last 10 meetings. Goal पनि हान्न सकेका छैनन् भन्थ्यो। एलावेसले गोल त हान्ने भयो योपालि चाहिँ। अब उस्तै परे ड्र जित्न पनि सक्ने सम्भावना पनि देखियो टिम यस्तो हेर्दै गर्दा, तर अस्तिको फर्मलाई कन्टिन्यू गर्यो भने सिटीसँग हारे राम्रै खेलेर हारे, त्यो फर्म कन्टिन्यू गर्यो यदि भोलि भने चाहिँ प्लेयरहरू इन्जोर्ड छन्, I know that real म्याड्रिडले जित्न सक्छ। So I hope Real Madrid win, Hala Madrid, let's go. र Deportivo Alaves versus Real Madrid यो चाहिँ भोलि राति 1:45 हुँदैछ। र यसका साथसाथै अब यो भिलारियल र एथलेटिको म्याड्रिडको पनि फिक्सर छ है त, यिनीहरूको के रहेछ, थर्ड र फोर्थमा छन् यिनीहरू। Let's look at Atletico Madrid Valencia. अब एथलेटिको म्याड्रिड भ्यालेन्सियाको हेर्ने हो भने भ्यालेन्सिया टेबलमा 16th पोजिसनमा छ। हेड टु हेड हेर्ने हो भने भ्यालेन्सियालाई एथलेटिको म्याड्रिडले जितिराखेकै छ। एथलेटिको म्याड्रिडको होममा मेट्रोपोलिटानोमा एकचोटि भन्छ भ्यालेन्सियाले जितेको छैन। र फर्म हेर्ने हो भने चाहिँ एथलेटिको म्याड्रिडले आइनहोभनलाई 3-2ले जित्यो, बिचमा हार्यो, क्लबसँग हार्यो, एथलेटिक क्लबसँग, बार्सिलोनासँग पनि हार्यो। तर Atletico Madrid are really good side, फेरि विनिङ वेजमा आएका छन्। र भ्यालेन्सिया कुनै बेलाको राम्रो टिम हो, आजकल भ्यालेन्सियालाई जसले पनि बजाउँछ जान्छ। सो एथलेटिको म्याड्रिडले भ्यालेन्सियालाई ढुक्क जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। भिलारियलको गेम चाहिँ लेभान्टेसँग छ भोलि 11:15 बजी छ सन्डे, यो पछाडि रियल म्याड्रिडको गेम हो। लेभान्टे 20औँ पोजिसनमा छ। लेभान्टे टेबलमा हेर्ने हो भने लेभान्टे छ 20th पोजिसनमा, बटम रकमा छ, सबै गेम्सहरू हारिराखेको छ। हेड टु हेड हेर्ने हो भने त भिलारियलले 3-1ले हराएको, लेभान्टेले लास्ट टाइममा 2-0ले जितेको पनि रहेछ। अब भिलारियलले राम्रै खेलिराखेको छ यति बेला, यता उसमा चाहिँ राम्रो खेलेन यार, च्याम्पियन्स लिगमा चाहिँ राम्रो खेलेन क्या भिलारियल, या कोपेनहेगनसँग हारिदियो 2-3ले, नत्र फर्म ठिकै छ। लेभान्टेले यता यो कोपा डेल रेमा जितेको होला, नत्र Levante playing really really bad. अस्ति नै रियलसँग त राम्रो खेलेको थियो, अन्त रियलसँग त जो नै राम्रो खेल्ने भयो भन्ने होला। सो या भिलारियलले लेभान्टेलाई हराउनु पर्छ, तर लेभान्टे रेलिगेसनमा छ, रेलिगेसनबाट माथि उत्रिनलाई चाहिँ साइको खेलिदिन सक्छ, खेल्न चाहिँ धेरै पोइन्टको फरक पनि छैन, 9 5 14 पोइन्टको फरक हो, दुईवटा विन्सले तलमाथि भइहाल्छ लेभान्टेकोमा। सो भिलारियललाई गाह्रो चाहिँ पर्न सक्छ, तर I think भिलारियल र उसको टेबल पोजिसन र रिसेन्ट फिक्चर्सहरू हेर्दै गर्दाखेरि भिलारियलले लेभान्टेलाई हराउँछ, टाइट विन 2-1 जस्तोले हराउँछ जस्तो लाग्छ मलाई यो गेम चाहिँ है त। So these are the predictions for La Liga. एकदमै हिटेड भइरहेको छ, अब रियल म्याड्रिड एकदम पछाडि छ। सो रियल म्याड्रिडले एक दुईवटा गेम फेरि लुज गर्यो, पोइन्ट्स ड्रप गर्यो भने बार्सिलोनाले लगभग लगभग लालिगा लान्छ जस्तो हुन्छ। सो लालिगा या रियल म्याड्रिड फ्यान्सको लागि चाहिँ दुःख लाग्दो छ। या म त जर्सी लाएर बसेको छु, उस्तो भएर मै खेल्न जान पाउँछु कि जस्तो छ इन्जुरिज हेर्दै गर्दाखेरि। तर या let's go हाला म्याड्रिड र या Barcelona looking really really good in La Liga. Thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है त।